आज साउन 1 गते 2083 साउन 1 गते आज चाहिँ लोकसेवा आयोगको वार्षिक कार्यतालिका प्रकाशन गर्ने दिन रहेको छ र प्रकाशन गरिसकेको छ लोकसेवा आयोगले बिहानै। अब तपाईहरुले चाहिँ म चाहिँ जानकारी दिन चाहन्छु कुन कुन पोस्टको विज्ञापन कहिले कहिले खुल्छ भनेर। यो एउटा चाहिँ हाल्नु भएको छ यहाँ देवराज लुइटेल सरले हाल्नु भएको छ, त्यही पोस्टलाई आधार मानेर म तपाईहरुलाई व्याख्या गर्नेछु। फर्स्टमा व्याख्या गर्नेछु खरिदार पोस्टको। खरिदार चाहिँ राजपत्र अलङ्कित द्वितीय श्रेणी भन्छ खरिदारलाई। राजपत्र अलङ्कित द्वितीय श्रेणीको विज्ञापन चाहिँ पुसको अन्तिम बुधबार हुनेछ। पुस भनेपछि त धेरै छ साथीहरू टाइम, एकदम तयारी व्यापक गराउन सकिन्छ। अहिले चाहिँ जम्मा साउन लागेको छ, साउन अब भदौ असोज कार्तिक मङ्सिर भनेपछि त अब धेरै छ टाइम। पुसको अन्तिम बुधबार खुल्छ, अझ पुसको पनि लास्टमा अन्तिम बुधबार विज्ञापन खुलाएर परीक्षा हुने समय भनेको चाहिँ प्रथम चरणको परीक्षा चाहिँ तपाईको फागुन महिनामा हुन्छ। फागुन महिनामा प्रथम चरणको परीक्षा हुन्छ, द्वितीय चरणको परीक्षा चाहिँ चैतमै भइहाल्छ। ल हेर्नु अलिकति अब यो चाहिँ छिटो भयो भनौँ न। द्वितीय चरणको परीक्षा 1-2 महिनापछि 3 महिनापछि हुन्थ्यो, धेरै जसो केसमा 1-2 महिनापछि नै हुन्थ्यो, बढीमा 3 महिना 1-2 महिनापछि नै हुन्थ्यो। तर फागुनमा इक्जाम भएर प्रथम चरणको द्वितीय चरणको चैतमै इक्जाम भइहाल्छ। द्वितीय चरणको इक्जाम भएपछि तृतीय सेकेन्ड पेपर र थर्ड पेपर चैतमा हुने भयो। त्यसपछि लिखितको नतिजा, प्रथम चरणको नतिजा फागुन चैतमा निकाल्छ अरे, द्वितीय चरणको नतिजा चाहिँ जेठमा निकाल्छ अरे। चैतमा इक्जाम दिने र वैशाख र जेठ है, जेठमा चाहिँ गएर लिखित नतिजाको रिजल्ट आउने रहेछ र अन्तर्वार्ता र सिफारिस हुने काम चाहिँ असार महिनामा हुन्छ भन्ने कुरा गर्यो। भनेपछि यो सालको पुस महिनामा खुल्ने, पुसको अन्तिम बुधबारमा खुल्ने खरिदार पदको परीक्षाको चाहिँ सिफारिस चाहिँ असारमा गएर हुने रहेछ एकैचोटि भनेर थाहा पाउनु पर्यो है। जागिर चाहिँ अब असारमा गएर खाइने रहेछ भनेर थाहा पाउनु पर्यो। अब नासु दिनेवालाहरूले चाहिँ नासुको विज्ञापन मङ्सिरको अन्तिम बुधबार हुन्छ, अझ अगाडि हुन्छ खरिदारभन्दा। मङ्सिरको अन्तिम बुधबार प्रथम चरण चाहिँ माघ महिनामा हुने कुरा गराएको छ। द्वितीय चरण चाहिँ फागुन चैतमा हुन्छ भनेको छ र लिखित नतिजा चाहिँ वैशाख जेठमा आएर तपाईँको सिफारिस चाहिँ जेठ असारमा हुने कुरा गरेको छ है त। त्यसपछि शाखा अधिकृतको परीक्षा चाहिँ विज्ञापन हुने समय भनेको कार्तिकको अन्तिम बुधबार भनेको छ, अझ अगाडि विज्ञापन हुन्छ शाखा अधिकृतको। शाखा अधिकृतको प्रथम चरणको परीक्षा चाहिँ पुस महिनामा हुने कुरा गरेको छ। पुस महिनामा प्रथम चरणको परीक्षा हुने, कार्तिकमा विज्ञापन खुलाउने, मङ्सिर पुस भएर पुसमा चाहिँ इक्जाम हुने। र द्वितीय चरणको परीक्षा चाहिँ माघ र फागुनमा हुने भनेको छ, माघ अथवा फागुनमा। अनि लिखित नतिजा, प्रथम चरणको लिखित नतिजा पुसमा इक्जाम दिएर पुस अथवा माघमा हुनेछ भनेपछि द्वितीय चरणको परीक्षा माघ फागुनमा स्टार्ट भएर चैत्र वैशाखमा नतिजा आएर वैशाख जेठमा चाहिँ अन्तर्वार्ता र सिफारिस आउने काम हुनेछ। जेठमा चाहिँ जागिर खानेछन् शाखा अधिकृतले भनेको छ। त्यसपछि उपसचिव पदको लागि चाहिँ असोजको अन्तिम बुधबार नै विज्ञापन खुल्नेछ। सहसचिवको लागि चाहिँ भदौको अन्तिम बुधबार भनेको छ। यो साउन महिना भइहाल्यो, भदौमा अब विज्ञापन खुलि नै हाल्छ सहसचिव तयारी गरिरहनु भएकोले। परीक्षा हुने सबै समय कार्तिक मङ्सिरमा भनेको छ, भदौमा खुलेर कार्तिकमा चाहिँ परीक्षा हुने, कार्तिक अथवा मङ्सिर भनेको छ। सायद मङ्सिरै जाला है, किनकि कार्तिकको महिनाभरि त पुरै दसैँ तिहार छ, मङ्सिरमा जाला। लिखित नतिजा चाहिँ मङ्सिर पुसमा भएर सिफारिस माघ फागुनमै हुने यो सालको भन्ने कुरा गरेको छ। ल हेर्नु, अब यति छिटो सिफारिस हुन्छन्। अब सहसचिवको पदको सिफारिस हुने टाइममा त नासुको परीक्षा हुँदो रहेछ। ल हेर्नु, प्रथम चरणको है, त्यति छिटो चाहिँ सहसचिवको हुने, सहसचिव छिटो, त्यसपछि उपसचिव छिटो, अनि शाखा अधिकृत, अनि नासु, अनि खरिदार। खरिदार चाहिँ लास्टमा छ, त्यही भएर तयारी गर्ने टाइम एकदम व्यापक छ। धेरैजसो साथीहरू चाहिँ यो मेरो भिडियो हेरिरहनु भएको साथीहरू चाहिँ धेरैजसो चाहिँ खरिदारकै तयारी गर्नु होला भन्ने आशा छ। खरिदार चाहिँ प्रथम चरणको परीक्षा फागुन महिनामा हुनेछ, पुसको अन्तिम बुधबार खुल्नेछ साथीहरू, पुस महिनासम्म कुर्नु पर्यो। र यो चाहिँ सङ्घीय खरिदारको विज्ञापनको कुरा हो। त्यस्तै गरी परीक्षा चाहिँ अब प्रदेश अन्तर्गतका पनि विभिन्न खुलि नै रहन्छन्, त्यसको पनि तयारी, त्यसको पनि दिनै पर्ने हुन्छ होइन। त्यसैले आफ्नो तयारीलाई व्यापक बनाउनु होला, मसँग च्यानलमा जोडिनु होला। यस्तै निजामती कर्मचारी, शिक्षक, वेबसाइट सम्बन्धित साथै भ्याकेन्सी सम्बन्धीको भिडियोहरू हेर्नको लागि मेरो च्यानलमा जोडिनु होला है त साथीहरू। Thank you.